खाने रे गाइजहरू। अनि सिने प्लाजामा आएको छौँ। अनि यहाँ सोमदिनी हाँस्दैछ। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, चाचुरा युट्युब च्यानलमा होइन। अनि आज चाहिँ मातातिर्थ औँसी अनि सम्पूर्ण आमाहरू ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि त्यही सिलसिलामा हामी चाहिँ आज होइन आमा, हाम्रो आमा अनि उता मेरो आमालाई लगेर हामी चाहिँ जाँदैछौँ आज मातातिर्थ औँसी मनाउनुको लागि। यहाँ यति छौँ, यहाँ घरबाटै चढ्ने चाहिँ हामी यति छौँ अनि अरूहरू चाहिँ माथि हुनुहुन्छ।
हाम्रो भाउजूको भ्लग बनिँदैछ।
अँ भाइ, मलाई यसो सब्सक्राइब गर्नु है ल।
हुन्छ भाउजू, गर्ने आउँछ।
सक्दैन त क्लासमा, उमेश त भमिट गर्छ।
यहाँ मेरो छेउमा मेरो।
ए मनसारा फिल्म चलिरहेको छ नि त, अनि मनसारा फिल्म चलिरहेको छ, अनि त्यो मनसारा फिल्म चाहिँ हेराउनु पर्ला।
मनसारा हेर्ने, मनसारा हेर्ने भन्नुहुन्छ कि अघि मलाई।
अनि अब अनि मनसारा फिल्म पनि हेरौँ अनि अब यसो घुमौँ न भनेर।
फिल्म पनि हेर्नु पर्ला भनेको नि त।
अब आमाहरू घरमा काम गरिबस्नुहुन्छ नि त, अनि त्यहाँबाट घरमा काम गरिबस्नुहुन्छ, अनि यसो मुड फ्रेस पनि गरौँ न त भनेर उमेश र मैले, यहाँ आऊ न तिमी,
मनसारा हेर्ने भन्छ होइन, मन त मलाई त खासै मन छैन भन्छु भन्छ। म त खासै अब त्यो फिल्महरू हेर्नु मलाई त त्यस्तो लाग्दैन, म त
उमेश र मैले चाहिँ सल्लाह गरेर अनि हामी चाहिँ आज जाँदैछौँ।
मनसारा फिल्म भनेको
कस्तो अप्ठ्यारो भएको हौ, लड ती लड।
आउँदै हुनुहुन्छ अरे।
चल चल।
लाग्यौँ लाग्यौँ हामी सबैजना, अब चाहिँ लाग्यौँ, बल्ल बल्ल सबैजना भेला भएर गयौँ। आमा अगाडि बस्नुभयो, उमेश यहाँ, हामी सबैजना अब चाहिँ लाग्यौँ झापातर्फ। हामी चाहिँ झापा आइसक्यौँ। अनि त्यसपछि हामी क्युएफएक्समा आएको छौँ। अनि क्युएफएक्समा चाहिँ उमेश बुझ्नु गएको छ टिकट छ कि छैन भनेर। अनि हाम्रो चाहिँ बिजोग भइरहेको छ झापामा, घाम चाहिँ लागेको रहेन, धन्न घाम चाहिँ लागेको छैन रहेछ, र पनि गर्मी चाहिँ गर्मी नै रहेछ होइन। ए सबैजना पर्खिँदैछ यहाँनिर। काकी र निनामा बहिनी चाहिँ के पो भन्छ बिएनसीमा रोकिनु भयो, त्यहाँनिर बिरामी हुनुहुन्छ अरे, काकीको बिरामी हुनुहुन्छ अरे। अनि बिरामीलाई त्यहाँ हेरेर अनि फेरि यहाँ टिकट काट्दै गर्छौँ।
आउनुहुन्छ नि अहिले।
अनि यहाँनिर आएर उयो गर्नुहुन्छ, फिल्म हेर्ने बेलासम्म आइपुग्नुहुन्छ। अनि त्यतिन्जेलसम्म हामी चाहिँ यहाँ टिकट सिकट काट्दै गर्छौँ, यताउता बुझ्दै गर्छौँ भनेर हामी चाहिँ यहाँनिर आइसकेको छौँ। तर उमेश बुझ्नु गएको छ, अब अलिक टाइम लाग्छ। हामी चाहिँ क्युएफएक्समा गएको थियौँ। अनि क्युएफएक्समा जाँदाखेरि चाहिँ उयो रहेन रहेछ, टिकट थिएन रहेछ। अनि त्यही भएर चाहिँ फेरि हामी फर्केर आएको छौँ हामी यहाँ सिने प्लाजामा। अनि सिने प्लाजामा आएको छौँ। अनि यहाँनिरको चाहिँ टिकट सिकट काटिसक्यौँ हामीले। अनि त्यहाँबाट 2:30देखि मात्रै हुने रहेछ। अनि माथिबाट आएको मान्छे यहाँ त दामी हावा चल्दो रहेछ र सबैजना हावा खानुहुँदैछ यति बेला, कोही आइसक्रिम खानुहुँदैछ, कोही। अब हामीले चाहिँ झन्डै 1-2 घन्टा, 2 घन्टा मजाले पर्खिनु पर्ने हुन्छ, त्यसपछि मात्रै अर्को सो लाग्ने रहेछ। अनि त्यही भएर हामी चाहिँ पर्खिँदैछौँ। अलि मजाले यो पुरै खिचिदिउँ। ए मेरो आमाहरूको ल खुट्टा त्यसो नगर्नु न चुमुकको आमा। ल हामी सबजना लाग्यौँ उकालो। अब हाम्रो 10देखि 19सम्म रहेछ। अनि दुईजनालाई कसरी थाहा हुन्छ? हजुर, करुणा राई र हाम्रो फिल्म सकेर हामी चाहिँ ओह्रालो झर्दैछौँ सबैजना होइन। आमाहरूको यस्तो बिजोग छ यहाँ। फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? दामी लाग्यो।
मजा आया।
काकी भन्नु कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, तर सोचे जस्तो लागेन।
हामी चाहिँ निस्किसक्यौँ। अनि निस्केर अब खाजा खुवाउँदै खाजा खाने ठाउँमा जाने हो। अनि हामी अब कहाँ जाने? हामी चाहिँ अब लाग्दैछौँ भाटभाटेनी। फिल्म हेरिसकेर चाहिँ अब हामी भाटभाटेनी घुमाउनुको लागि आमाहरूलाई जाँदैछौँ। यहाँ दुईजना आमाहरूलाई, अरू अर्को सफारीमा हुनुहुन्छ। पहिले एकजना पाहुना बहिनी आउनुभएको छ र त्यहाँ लिनु अरू जानुभयो। हामी चाहिँ यता भाटभटेनीमा टक्क गएर अब एकछिन एक राउन्ड बाहिर बाहिर घुमाउने, भित्र चाहिँ नपस्ने, रात पऱ्यो, अब खाजासाजा पनि खानुपर्ने। अनि त्यसपछि गाडी पनि आउँदैछ हाम्रो, त्यही भएर चाहिँ हामी अहिलेलाई सुइँ भाटभटेनी एक राउन्ड लाएर आमाहरूलाई, आमा जति दुईजनालाई घुमाएर लिनुलाई हामी चाहिँ प्रस्थान गर्दैछौँ भाटभटेनी। मेरो दुईजना गाइजहरू चाहिँ आउनु हुँदैछ। यहाँ यस्तो छ है, आउनु न, अब एकछिन गाडी आउँदैछ आमा। ल हेर्नु त, मदर्स डेमा बुढी आमालाई पनि लिनुभएछ। ल ल ल, यहाँ चाहिँ यस्तो भइरहेको रहेछ है। यसलाई के भन्छ, यस्तोलाई के भन्छ उमेश? पानीको फोरा भन्छ अरे उमेशले भनेको। उमेश, आमाहरूलाई उयोमा हिँडाउ न त्यो सुरुरु लाँदै।
जानुहुन्न, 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 जानुहुन्न।
यहाँ चाहिँ आफ्नो आमाहरूलाई हिँडाएर चाहिँ हिँड्नुपर्ने अवस्था आइरहेको छ। हामी दुईजनाको चाहिँ यसरी आमाहरूलाई घुमाउने देखाउने दिन भइरहेछ आज है। हामी चाहिँ डुलाइरहेको छौँ। आमा बोल्नु न, के बोल्नुहुन्न त? के भयो टाउको रक्सी यता? हामीले किनेको सामान चाहिँ यति हो, यति। के हो यो चाहिँ? आमालाई लगाइदियो टोपी। सोमदिनी हाँस्दैछ। आइयो, आमाहरूलाई चाहिँ यस्तो हावा खाने, हावा आउने सिटी सफारीमा चढाएर चाहिँ हामी लाँदैछौँ उता।
फोन जस्तो चार्ज गरेर चलायो।
अब फोटो खिच्नु भ्याउँदैनौँ है हामी त्यो शिरीषको फुलमा। दामी दिनमा आइएछ हामी, दामी दिनमा आइएछ, किनभने घाम पनि लागेको थिएन, त्यति साह्रो गर्मी पनि थिएन, हावा मजाले चलिरहेको थियो, एकदमै शीतल दिनमा आइएछ। अनि आमाहरूलाई पनि त्यति साह्रो गर्मी चाहिँ भएन, ठिकै नै भयो। तर अब पहाडको मान्छे हल्का गर्मी त भइ नै हाल्छ जस्तै अवस्थामा पनि। अनि ठिकै दिनमा आएछौँ। अब यतिको रमाइलो शीतल छ दिन त, एकदमै शीतल छ। ल लु आउनु त, हात धुँदै गर्नुपर्छ आमा, हात धुँदै गर्नुपर्छ। भात होइन, हात त धुनु पऱ्यो नि त, कम्ती धुलो लाग्छ आमा। हाम्रो जाँतेहरू खाने रे गाइजहरू चाहिँ हाम्रो यहाँनिर अघि आएर खाना अर्डर गरेर बसिसकेको छ। अनि हामीले पनि गरिसक्यो। आज चाहिँ मैले पुरै भिडियो गर्नु पाइनँ, किनभने हामी आज त्यो फिल्महरू हेरिसकेर भाटभटेनीहरू आमाहरूलाई अलिअलि घुमाइसकेपछि अनि आएर खाजा खाँदै थियौँ। अनि खाजा खाँदा खाँदै चाहिँ बुनिताको फोन हराएकोलाई थाहा भयो क्या, हराउनु चाहिँ अगाडि हराइगएको थिएछ, उसले कहाँ छोडेछ, अनि त्यतिखेर थाहा भयो। अनि त्यहाँबाट चाहिँ अनि फोनहरू खोज्नु थाल्यौँ, इलाकामा सोध्यौँ। अनि सोधेर अनि त्यो फेरि त्यही सिने प्लाजाहरू गयौँ नि त। अनि सिने प्लाजाहरू गइसकेर त्यहाँनिर खोज्दा दोहोरै तेह्रै फोनहरू खोज्दाखेरि पनि भेटिनौँ, बाटोतिर पनि खोज्यौँ भेटिनौँ। अनि टेन्सन भयो, अनि भ्लगहरू गर्नु पाइनँ मैले होइन।
अनि अब फोन हराइसक्यो, अब कता भ्लग गर्नु, फोन खोज्नुतिर ध्यान भयो, टेन्सन भयो। 8 तलै बजेकोले चाहिँ अब बेसी राति भएकोले गर्दा आमा नानीहरूलाई अलिक गाह्रो हुने भएकोले गर्दाखेरि हामी चाहिँ आइहाल्यौँ। अनि त्यसपछि चाहिँ आयौँ। अनि आइसकेपछि त्यहाँबाट फेरि फोन गरेको, त्यहाँबाट चाहिँ स्विच अफ भएछ। अनि अब चाहिँ यो चाहिँ भेटेकै हो स्विच अफ भएपछि, किनभने फोन त फुल चार्ज गरेर लगेको थियो नि त। अनि त्यसरी हरायो। अनि आयौँ। अब आइसकेर अब खानासाना खाएर अनि लास्टमा अलिअलि फ्रेसहरू भएर अनि अब चाहिँ हामी सुत्नु आँटेको। अब आजको भ्लग यस्तै भयो, आधी रमाइलो आधी नरमाइलो त्यस्तै भयो, त्यसरी नै बित्यो आजको दिन होइन। गलियो, गाडीले गलियो, हिँड्दा गलियो, घुम्दा गलियो होइन। अनि त्यही भएर चाहिँ अब सुत्नुपर्छ, 10:30 पनि भइसकेछ। अनि यति भन्दै म भ्लगबाट बिदा माग्न चाहन्छु होइन। अनि तपाईँहरूले माया साथ सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु।